बीआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा, यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ, त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसै गरी नेपालभित्र अहिले तत्कालिक केही केही समस्याहरू उत्पन्न भएको छन्, खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ, यो बन्द भएका नाकाहरू खुल्नु पर्यो। त्यसै गरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए, कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ, तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो। त्यसपछि अर्को एउटा विषय, यो हुम्लाभन्दा पारी करिब 500 जना नेपालीहरू, हामीलाई त्यो सूचना आएको छ, यद्यपि त्यो सूचना सही कति हो कति के छ त्यो कुरा पनि अध्ययन होस् र यदि त्यसरी नेपालीहरू उता अड्किएर रहेको स्थिति हो भने उनीहरूलाई आउने व्यवस्था मिलाइयोस् भन्ने पनि कुराहरू भए। त्यसभन्दा बाहेक हामीले जुन दुई मुलुकका बिचमा अगाडि सार्न खोजेका अरू यो जुन हिमालयन मल्टी डाइमेन्सनल जुन हाम्रो रिलेसनको एउटा रणनीतिक उद्देश्यका साथ अगाडि जाने भन्ने छ, त्यसलाई अगाडि बढाउनका लागि पनि तपाईँको भ्रमण फलदायी रह्यो भन्ने हामीले विश्वास लिएका छौँ भन्ने कुरा उहाँले राख्नुभयो। नेपाल र चीन अत्यन्त नजिकका छिमेकी मुलुकहरू हुन्, मित्र राष्ट्रहरू हुन्। ठुलो मुलुक र सानो मुलुकको सम्बन्ध, राम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्दा चीन र नेपालले त्यो उदाहरण प्रस्तुत गरेका छन्, त्यो कुरालाई हामी निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ भन्नुभयो।
कुरा हाम्रो तर्फबाट, नेपालको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट विशेषतः दुई देश बिचको ऐतिहासिक सम्बन्धहरूको बारेमा, दुई पार्टी बिचका सम्बन्धहरूको बारेमा चर्चा भयो। कोभिडको महामारीमा चीन सरकारको तर्फबाट गरिएको सहयोग, नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चीनको तर्फबाट गरिएका सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भयो। त्यसै गरी बीआरआई लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसै गरी दुई देश बिचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बिचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो र त्यो अनुसार उहाँहरूसँग पनि कुरा भयो। उहाँहरूले पनि दुई देश बिचको पुरानो र ऐतिहासिक सम्बन्धको, दुई पार्टी बिचको सम्बन्धको बारेमा चर्चा गर्नुभयो। हाम्रो पार्टीको अध्यक्षलाई चिनिया कम्युनिस्ट पार्टी, चिनिया जनताको एउटा असल मित्रको रूपमा उहाँहरूले चित्रण पनि गर्नुभएको थियो। त्यस अतिरिक्त उहाँहरूले नेपालका सबै राजनीतिक पार्टीहरूसँगको सम्बन्ध सुदृढ हुँदै गइराखेको, राम्रो हुँदै गइराखेको बारेमा चर्चा गर्नुभएको थियो। हाम्रो तर्फबाट वान चाइना पोलिसी र नेपालको भूमि चीन विरोधी कुनै पनि गतिविधिको निम्ति प्रयोग हुन नदिने नेपालको तर्फबाट गर्दै आएको प्रतिबद्धताहरूलाई अझ व्यावहारिक रूप दिनको निम्ति पार्टीको तर्फबाट पनि आवश्यक सकारात्मक भूमिका निर्वाह गर्ने बारेमा चर्चा भएको थियो।
2 नम्बर प्रदेशमा सबभन्दा बढी अहिले हाम्रो सङ्गठन क्रियाशील छ। सिङ्गो देशमा पहिले सुदूरपश्चिम प्रदेशमा हाम्रो पार्टी त्यहाँको प्रदेश सभामा 1 नम्बर पार्टी छ। केपी ओलीको पार्टी भुइँमा पछारिएको छ।
हाम्रो पार्टी 1 नम्बर, माओवादी 2 नम्बर, काङ्ग्रेस 3 नम्बर, केपी ओली बेचारा बेहाल चौथो नम्बर। त्यसै गरी 2 नम्बर प्रदेशमा पनि हाम्रो पार्टी अगाडि, केपी ओली धेरै पछाडि, जसलाई नाम मधेस प्रदेश भनिएको छ। कर्णाली प्रदेशमा त्यहाँ पनि हाम्रो पार्टी सशक्त रूपमा अगाडि बढेको छ र हाम्रो पार्टीको शक्तिले गर्दाखेरि केपी ओली त्यहाँ पछारिएर अर्धबेहोस अवस्थामा बसेका छ।
उनले बालुवाटारमा चाहिँ घर बनाए, घरमा चाहिँ त्यहाँ टनेल पनि बनाए, सुन्नु, बङ्कर पनि बनाएका छन्। बङ्कर किन बनाएका होला त? किन तपाईँले सुन्नुभयो कि नेपाली सेनाका प्रधान सेनापतिसँग राष्ट्रपतिसँग बसेर धेरै पटक गोप्य कुराकानीहरू भनेपछि उनको दिमागमा बङ्गलादेश चलिरहेको थियो। चुनाव गराउने, ठटाउने, जम्मै सेटिङ मिलेकै छ, निर्वाचन आयोगले घोषणा गर्ने, अहिले त सम्भव चलेको थियो। अहिले चलेको थियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग हप्ताको 2 दिन बालुवाटारमा भेटेर स्थानीय चुनावमा कुन कुन न्यायाधीशलाई कहाँ कहाँ खटाउनेदेखि लिएर अनि त्यसपछि अर्को प्रहरीको मान्छेलाई बोलाएर अनि कुन कुन प्रहरीलाई कहाँ कहाँ खटाउने सबै वर्कआउट सुरु भइसकेको थियो। त्यो सबै वर्कआउट कसो सरकारले थाहा पाएको हुनाले सरकारको एजेन्सीको माध्यमबाट मैले पनि जानकारी पाएँ।
एकपटक मैले अहिले अनुभव गरेँ, तर मैले गर्ने काम बाँकी रहे। म यो समाजलाई, मेरो पालिकालाई म यस्तो बनाउँछु भन्ने कुरो अठोट गर्ने कि नगर्ने? न त के अर्थ हुन्छ दोहोरिएर? हिजो एउटाले राणाको नाममा, एउटाले पञ्चायतको नाममा, निरङ्कुशताको नाममा, एउटाले बहुदलको नाममा खाएको थियो, अर्कै खाने हो भने के अर्थ हुँदैन आम नागरिक र देशको लागि। आज हामीले यही एउटा पुस्तिका छाप्दाखेरि युएसआइडीको चाहिँ सहयोग लिएका छौँ, उहाँलाई धन्यवाद भन्नु परेको छ। के सधैँभरि यस्तै मागेर धन्यवादै दिने भनिरहने? त्यो हामी नागरिकको जिम्मेवारी हो कि होइन? प्रत्येकको कुरामा गर्दैछु। हामी के भन्छौँ, अफिसमा गएर काम गरेका छौँ, घडी हेरेर सेवा गरी आएछ, 5 बज्यो, 5 के को लागि मात्रै, 6 किन बज्दा त्यहाँ काम नगर्ने? के पढे लेखेको सचेत नागरिक होइन? 5 बजे बन्दै गरेर हिँड्नुपर्छ, आजको फाइल सकेर जाउँ भन्नु हुँदैन। देश बनाउने जिम्मा राजनीति गरेर भाषण गऱ्यो भने त्यसको मात्रै हुन्छ, प्रत्येक नागरिकको हुन्छ। यसो त्यो बनाउने कि नबनाउने? अब सत्ता परिवर्तन भइरहेको हुन्छ, आम नागरिकलाई भारी बोक्नेलाई गिटी कुट्नेले सत्ता परिवर्तनमा चासो राखोस्। त्यो चासो के को लागि भन्दा मैले भोट हालेको पार्टी, मैले चिनेको मान्छे आओस् भन्नेसँग होइन, मेरो गिटी कुट्ने जीवनमा परिवर्तन के हुन थाल्यो, अब यसले हुन्छ भन्ने एहसास हुने गरिकन ल्याउन हामी। ए के मतलब ती कुर्सीको लागि आउँछन् जान्छन् भनेपछि अनि हामी जस्ता पदमा भएकाले गर्व गर्ने ठाउँ रहन्छ। यसकारण किन बन्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। अब हामीले एकदम सर्वसाधारणलाई पनि त्यो दिशातिर ठिकै हो, आम नागरिक जस्तो छ जनप्रतिनिधित्वभन्दा एकदम फरक ढङ्गको आउँदैन। हामी कहिलेकाहीँ भन्छौँ नि, नेपालका नेताहरू एकदम विकसित मुलुकको या चाहिँ युरोप अमेरिका होला या चिन होला या भारतको जस्तो ठ्याक्क त्यस्तो भइदियोस्, त्यो नेता त्यस्तो हुन जनता पनि त्यस्तै हुनुपर्छ। अनि पो छान्छ त, नत्र एकछिन झुटमुट बोल्छ, एकछिन चमक धमक गर्छ, भोट दिन्छ, जिताइदिन्छ, अनि कहाँबाट राम्रो हुन्छ? चुन्ने बेलामा बेठिक चुन्छौँ, भ्रमपूर्ण कुराबाट चुन्छौँ, विश्लेषण गर्दैनौँ, अनि राम्रो होस् भनेर कहीँबाट पाउँछौँ।
अब जहाँसम्म वैशाख 30 गते हुने निर्वाचन छ, स्थानीय तहको निर्वाचन छ, त्यसमा कसरी जाने भन्ने विषयमा पनि साथीहरूले आफआफ्नो जिल्लाको अनुभवको आधारमा सुझाव सल्लाह दिनुभएको छ। अधिकांश साथीहरूले केही न केही किसिमको समझदारी र गठबन्धनको आवश्यकता छ भन्ने नै कुरा उहाँहरूले गर्नुभएको छ। त्यसलाई संक्षिप्तमा भन्दाखेरि आवश्यकताको सिद्धान्तमा यो निर्वाचनमा जाने भने भावनाको विषय मात्रै होइन, बढीभन्दा बढी सफलता निर्वाचनमा हासिल गर्नको लागि हामी निर्वाचनमा जाने हो। बढीभन्दा बढी सफलता हासिल गर्न कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानुपर्दछ भन्ने नै अधिकांश साथीहरूको मत छ। अब भोलिसम्म सबै साथीहरूले बोलिसकेपछि अनि त्यो कुन खाले मोडालिटीमा कस्तो खाले ढाँचामा त्यो जान्छ भन्ने कुराको पनि निर्क्योल केन्द्रीय समितिले लगाउँछ। त्यसकै आधारमा हामी आउने निर्वाचनमा प्रस्तुत हुन्छौँ।
निर्वाचनलाई मिति घोषणा भइसकेको, निर्वाचन तालिका समेत प्रकाशित भइसकेको सन्दर्भमा भइरहेका केही निर्णय र चालेका कदमप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। राजनीतिक दलहरूसँग कुनै परामर्श नगरी र बिना कुनै औचित्य निर्वाचन आयोगले मतपत्रको रङ परिवर्तन गर्न राजनीतिक दलहरूसँग बिना कुनै औचित्य निर्वाचन आयोगले मतपत्रको रङ परिवर्तन गर्ने र मनोनयनका लागि 2 दिनको समय दिने निर्णय गरेको छ। यो निर्णय सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी गरिएको छ भन्ने स्पष्ट छ। तसर्थ निर्वाचन आयोगको यो निर्णय अनुचित छ। यसलाई तत्काल सच्याउन हाम्रो पार्टी माग गर्दछ। निर्वाचनको मिति घोषणा भइसकेपछि पनि दोस्रो प्रस्ताव छ, सरकारले कर्मचारी र प्रहरी प्रशासनमा अन्धाधुन्द सरुवा बुढाउ गरिरहेको मतदाता प्रभावित गर्ने उद्देश्यले विभिन्न कानुन र नियमावली परिवर्तन गरिरहेको र निर्वाचनलाई प्रभावित पार्ने विभिन्न निर्णय गरिरहेको प्रति हाम्रो पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। महाकाली नदी 2 महाकाली नदीको धारणै परिवर्तन गर्ने गरी दार्चुलामा भारतीय पक्षबाट एकतर्फी ढङ्गले गरिरहेको संरचना निर्माणप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको राष्ट्रिय हित र भूमिको रक्षासँग जोडिएको यति संवेदनशील विषयमा सरकारको मौनता खेदजनक छ। हाम्रो पार्टी यस विषयमा तत्काल भारतसँग वार्ता गर्न, एकतर्फी संरचना निर्माण गर्न रोक्न र सीमाको रक्षाको लागि गम्भीर बन्न सरकारलाई गम्भीर ध्यान आकर्षण गर्दछौँ।
निर्वाचन आयोगले माग गरेको रकम विनियोजन गर्न कति पैसा लाग्यो, कति दिन लाग्यो हामीलाई, होइन? भोलिका दिनमा यो निर्वाचन त हामी ठेकौँला, अर्को निर्वाचनका निम्ति जसरी श्रीलङ्कामा प्रश्नपत्र छाप्नका निम्ति विदेशी अनुदान माग्नु पऱ्यो भने भोलि हामीले मतपत्र छाप्न अर्को निर्वाचनमा सकेनौँ भने देशको अर्थतन्त्र कहाँ पुग्छ? त्यसैले गर्दाखेरि अर्थमन्त्री असक्षम भइसक्नुभयो। त्यसैले उहाँलाई गठबन्धनभित्र कुरा गरेर प्रधानमन्त्रीले चाहिँ उहाँलाई बर्खास्त गर्नुपर्दछ या त राजीनामा माग्नुपर्दछ भनेर मैले आफ्नो दृष्टिकोण।
चुनावको पूर्व सन्ध्यामा
त्यसमा त प्रधानमन्त्रीको केही प्रतिक्रिया थियो? प्रधानमन्त्रीले प्रतिक्रिया त दिनुभयो भने त्यसलाई गम्भीर भएर सुन्नु भएको छ। यो तपाईँहरूजस्ता मिडिया, सामाजिक सञ्जाल, अर्थविदहरूले र अर्थतन्त्रका सूचकहरूले पनि यो कुरा बताइरहेका छन् अहिले पछिल्लो।
दलहरूसँग परामर्श नगरिकन चुनाव चिन्हको रङ बदल्ने कुरा सहज सामान्य हुँदै होइन। दलसँग परामर्श निर्वाचन आयोगले समय समयमा दलहरूसँग विभिन्न विषयहरूमा परामर्श गर्ने गर्छ, तर महत्त्वपूर्ण विषयमा परामर्श गर्नु नपर्ने, अरू अनावश्यक विषयमा परामर्श गर्नुपर्ने भन्ने कुरा होइन। त्यसकारण यो जुन परामर्श नगरिकन गर्यो, एउटा दल विशेषलाई, सत्ताधारी दललाई फाइदा पुग्ने गरी रङ निर्धारण गर्यो, परिवर्तन गर्यो। पहिले प्रचलनमा आएको रङ परिवर्तन गर्नका लागि दलको सहमति अनिवार्य हुन्छ निर्वाचनमा। अनि कसैलाई फाइदा पुग्ने गरी यस्तो बिल्कुल बेठिक कुरा हो। निर्वाचन आयोगबाट विगतमा पनि हामी पीडित छौँ, च्याते पनि ठिकै देख्ने, जसो गरे पनि हाम्रो विपक्षमा फैसला दिने खालका विगतमा पनि हामीले देख्यौँ। राष्ट्रिय सभाको निर्वाचनलाई टाङ अडाएर प्रतिनिधि सभाको परिणाम आइसकेपछि त्यो परिणाम राष्ट्रपति कहाँ नपठाएर सरकार गठन रोक्ने खालका क्रियाकलाप निर्वाचन आयोगले गर्यो।